नमस्कार साथीहरू, सम्पूर्णलाई मेरो च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले हाम्रो यस च्यानलमा एउटा फरक अथवा पृथक भिडियो लिएर उपस्थित भएको छु। नेपालमा रहनुभएका साथीहरूलाई, कोरियन भाषा अध्ययन गरिरहनुभएका तथा कोरियन भाषा पास गरेर इस्यु कुर्नुभएका साथीहरूलाई यो जिज्ञासा रहन सक्छ कि कोरियामा कस्तो काम हुन्छ अनि कस्तो काम गरे बापत हामीले पाइन्छ त त्यत्रो 2, 2.5 लाख, कुनै साथीहरूले त फेरि 3 लाख पनि कमाइन्छ भनेर भन्नुभएको हुन्छ। आज चाहिँ मैले काम गर्ने कम्पनीमा कस्तो काम गर्नुपर्छ भनेर देखाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले गर्ने काम चाहिँ यस्तो छ। यो चाहिँ फोहोर आउँछ, फोहोरमा मिसिएर ढुङ्गा, फलाम अनि अन्य फोहोरहरू पनि आउँछन्। अनि यो फोहोरहरूलाई चाहिँ छुट्याउने हो। यहाँ दुईटा बक्स पनि देख्न सकिन्छ अगाडि। यी बक्समा चाहिँ ढुङ्गाको ठाउँमा ढुङ्गा राख्ने, फलामको ठाउँमा फलाम राख्ने, अनि अर्को एल्युमिनियमहरू आउँछ, एल्युमिनियमहरूलाई छुट्याउने हो। अनि यो चाहिँ ठुलो ठुलो मेसिन छन्, कन्भेनर छन्। अनि उहाँ चाहिँ हाम्रो नुनानिम, हाम्रो कम्पनीमा काम गर्ने दिदी। अनि कम्पनी चाहिँ ठुलै छ हाम्रो, त्यस्तो धेरै ठुलो होइन, 20 जना मात्र मान्छेहरू छन् यहाँ चाहिँ काम गर्ने कामदारहरू छन्। अनि 20 जना कामदारहरूमध्ये चाहिँ 4-5 जना चाहिँ अफिसमा काम गर्छन्, बाँकी चाहिँ यहाँ काम गर्ने हो। अनि यो चाहिँ हाम्रो कम्पाउन्ड हो बाहिरको। अनि चाहिँ आराम गरेर बसिरहेको अवस्था। 20 मिनटमा यसरी 2-2 घन्टामा ब्रेक हुन्छ। हेर्दाखेरि काम त्यस्तो गाह्रो नदेखे तापनि एकै ठाउँमा गरिराख्दा, उभिएर एकै पोजिसनमा गरिराख्दा चाहिँ ढाड दुख्ने यता शरीर दुख्ने समस्या चाहिँ भइ नै रहन्छ। अनि कोरियामा त्यस्तो गाह्रो भनेर गाह्रो छैन काम, तर आफूलाई चाहिँ मानसिक प्रेसर चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ। किनभने अरूको देशमा, आफ्नो देश होइन, अरूको देशमा फरक भाषा हुन्छ, फरक संस्कृति हुन्छ, फरक बोलीचाली हुन्छ। अनि त्यसमा चाहिँ आफू घुलमिल हुन सक्नुपर्छ। नेपालबाट चाहिँ ओहो म कोरिया जान पाएँ, यस्तो गर्थेँ यस्तो गर्थेँ भनेर धेरै एक्सपेक्टेसनहरू चाहिँ लिएर नआउँदा नै हुन्छ। किनभने उहाँ जति एक्सपेक्टेसन गरिन्छ नि, यहाँ पनि आफूलाई हाई एक्सपेक्टेसन प्राप्त होस् भन्ने चाहिँ हुन्छ जुन मान्छेलाई पनि। त्यो चाहिँ त्यो अनुसारको चाहिँ हुँदैन। यहाँ चाहिँ नेपालमा इस्यु कुर्नुभएका तथा इस्यु भइसकेका साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होला। किनभने एक्सपेक्टेसन धेरै राखियो भने मिसम्याच हुनसक्छ, जस कारणले गर्दाखेरि मानसिक टर्चर चाहिँ अलिक बढी हुनसक्छ। अनि कोरिया आउँदा चाहिँ सधैँ रमाइलो नै हुन्छ भन्ने हुँदैन। आफूले चाहिँ के गर्न सक्नुपर्छ भन्दाखेरि जस्तो भए पनि म त्यसलाई ट्याकल गरेर अगाडि बढ्न सक्छु भन्ने हिम्मत राखेर चाहिँ आउनु पर्दो रहेछ। कति उदाहरणहरू पनि छन् यहाँ आएर डिप्रेसनमा गएको अनि फेरि कोहीले आत्महत्या गरेको धेरै उदाहरणहरू छन्। त्यसैले आफ्नो मानसिक स्वास्थ्य, विशेष गरी मानसिक तथा शारीरिक स्वास्थ्य चाहिँ अलि ध्यान दिएर आउनु होला। तपाईँ यदि कोरियन भाषाको इक्जामको तयारी गरिराख्नु भएको छ भने पनि फर्म छिटै खोलोस् र परीक्षा राम्रो भएर कोरिया आउनु पाउनुहोस्। र परीक्षा पास गरेर बसिसक्नुभएका साथीहरूले पनि छिटै इस्यु भओस्, सम्पूर्ण प्रक्रियाहरू छिटो भओस् र कोरियामा सक्दो छिटो आउनुहोला, कोरियामा भेटौँला भन्दै कस्तो लाग्यो हाम्रो भिडियो चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मैले यस्तै रिलेटेड भिडियो बनाउँदै गर्छु, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। भिडियो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।